ओके, हामीसँग एउटा क्वेसन रहेको छ। An investor buy Rs 1200 worth of share in a company each month. प्रत्येक महिना 1200को इन्भेस्टरले सेयर चाहिँ खरिद गर्छ, प्रत्येक महिना 1200को। During the first 5 month, पहिलो 5 महिनामा उसले he bought the share at price 10, 12, 15, 20 and 24 को रेटमा किन्यो उसले। पर सेयरलाई, एउटा सेयरलाई 10 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ र 24 रुपियाँको दरले प्रत्येक महिना किन्दै गयो 5 महिनासम्म लगातार respectively. After 5 months, what is the average price paid for the share by him? र यसको 5 महिनापछि उसले सेयर खरिद गरिसकेपछि अब प्रत्येक किता सेयरको एभरेज प्राइस कति हुन गयो भनेर भन्दैछ यसले। यसको निमित्त हामीले अब सेन्टर टेन्डेन्सीको काम गर्छौँ, मिन, अर्थमेटिक मिन लगाउँछौँ, त्यही फर्मुला लगाएर हामी निकाल्छौँ। पहिला यहाँ यसरी गरौँ, यहाँनिर the price of share भनेर यक्स मानिदिउँ र पहिलो महिना उसले 10 रुपियाँमा किनेको छ। 10 रुपियाँमा किन्दाखेरि उसले खर्च गर्ने, प्रत्येक महिना खर्च गर्ने चाहिँ कति हो? 1200 हो। त्यही भएर 1200 मैले यता लेखेँ। अब टोटल प्राइस त 1200 उसले खर्च गर्यो, तर प्रत्येक किता उसले 10 रुपियाँमा किनेको छ। त्यही भएर अब कतिवटा सेयर किन्यो त? टोटल प्राइस यति भयो यहाँनिर, यो चाहिँ एउटा सेयरको मूल्य, टोटल प्राइस यति भयो भनेपछि कतिवटा सेयर आयो त्यसमा भन्दा डिभाइड गर्नुभयो, 1200 डिभाइड बाई 10 गरिदियो भने ट्याक्क 120वटा सेयर किनेछ। यहाँबाट क्लियर हुन्छ, 120वटा सेयर 10को रेटमा कति पऱ्यो त? 1200 रुपियाँ पऱ्यो। हामीले के क्यालकुलेसन गर्दैछौँ? क्यालकुलेसन अफ एभरेज प्राइस गर्दैछौँ। अब सेकेन्ड महिना उसले कतिमा किनेको हो त? 12 रुपियाँमा, 12 रुपियाँमा किन्यो। यसको नि उसले कति खर्च गरेको? 1200 नै हो। कतिवटा किन्यो त? डिभाइड गरिदिउँ, ट्याक्क आयो 100वटा। यस पछाडि जाउँ। अब थर्ड महिनामा उसले 15 रुपियाँमा किनेको हो, 1200कै खर्च गरेको छ, डिभाइड बाई 15 गर्दाखेरि 80 आयो। त्यस्तै चौथो महिनामा उसले 20 रुपियाँको दरले किनेको छ, 1200 चाहिँ खर्च गरेको छ, डिभाइड बाई 20 गर्दाखेरि 60 आयो। र हामीले यसको हेऱ्यौँ भने पाँचौँ महिनामा 24 रुपियाँमा किनेको छ, खर्च गरेको 1200 नै हो र डिभाइड गर्दाखेरि 50वटा सेयर किनेको रहेछ भन्ने कुरा आयो। टोटल सेयर कति किन्यो जोडिदिउँ हामीले, N equal to summation F equal to हामीसँग यो सबै एडिसन गर्दा 410 आयो। र उसले टोटल 5 महिनाभरि किनेको प्राइसलाई सबैलाई जोडिदिउँ, समेसन एफ अफ एक्स गर्दाखेरि 6000को किनेको रहेछ। उसँग कतिवटा किता भए? 410वटा किता सेयर भए। अब एभरेजमा कति पर्न गयो त भनेर हामीले एभरेजको फर्मुला लगाइदिउँ, Summation X equal to summation F of X by N हुन्छ, समेसन एफएक्स बाई एन हुन्छ, जुन हामीले निकालेर पहिले राखिसकेका छौँ र एनको भ्यालु ल्याएर यहाँ राखिदिँदा बित्तिकै हाम्रो काम सकिन्छ। 6000 बाई 410 र पर्दो रहेछ 14.63 पर्दो रहेछ एक किता सेयरको मूल्य। हामीले यसरी मिलाएर राखिदिउँ। ओके, अर्को क्वेसन रहेको छ मिसिङ फ्रिक्वेन्सी फाइन्ड आउट गर्ने। From the following distributions of the sale of soaps, given that mean sale of soap is Rs 24.625 दिएको छ। हामीसँग मिन दिएको रहेछ, यक्स बार चाहिँ दिएको छ। यक्स बारको भ्यालु 24.625 दिएको छ। अब यसैबाट हामी काम गर्छौँ। यहाँनिर हेरौँ, यहाँनिर मिसिङ फ्रिक्वेन्सीलाई सुरुमै ए मानिदियो भने हामीलाई काम गर्न सजिलो हुन्छ। त्यही भएर हामीले मिसिङ फ्रिक्वेन्सीलाई ए भनेर सपोज गरिदिन्छौँ। यो सपोज गरिसकेपछि अब क्यालकुलेसन गर्नतर्फ लागौँ। क्यालकुलेसन अफ मिसिङ फ्रिक्वेन्सी भनेर भन्दाखेरि हाम्रो अब यहाँ दिएको कुरालाई हामीलाई यसरी दिएको छ, यहाँ जे दिएको छ सेल्स रुपिसमा दिएको छ, यो हन्ड्रेडमा दिएको छ, 0देखि 20सम्म, 10सम्म कति दिएको छ? नम्बर अफ सु 5वटा। त्यसपछि अर्को छ 10 टु 20सम्म 25वटा, 20देखि 30सम्म ए भनेर सपोज गरौँ, 30देखि 40सम्म यसले दिएकै छ 18 र 40देखि 50सम्म 7 उसले दिएकै नै छ। अब हामीले यहाँबाट मिड भ्यालु निकाल्नु पर्ने हुन्छ, किनकि यक्स बारको हामीसँग भएको फर्मुला Summation f x by n हो र कन्टिन्युस सिरिजमा यक्स भनेको मिड भ्यालु हो, त्यही भएर मिड भ्यालु निकाल्नु पर्नेछ। मिड भ्यालु निकालौँ। 0 देखि 10 सम्मको मिड भ्यालु 5 भयो, 10 देखि 20 सम्मको मिड भ्यालु 15 भयो, 20 देखि 30 सम्मको मिड भ्यालु 25, 30 देखि 40 सम्मको मिड भ्यालु 35, 40 देखि 50 सम्मको मिड भ्यालु 45, यसरी भयो। अब हामीसँग चाहिने कुरा के हो त भन्दाखेरि एफ अफ यक्स हो, त्यही भएर एफ यक्स निकाल्न खोज्दैछौँ हामीले। एफ र यक्स मल्टिप्लाई गर्ने, 5 र 5 5 जा 25, 25 इन्टु 15 गरौँ, a into 25 25, 18 into 35 630, 7 into 45 350 भयो। अब मलाई यहाँ समेसन एफ अफ यक्स चाहिएको कारणले गर्दा यो सबै एडिसन गरौँ। Summation f of x equal to 1345 आयो, 1345, र यो 25 ए अलग्गै बस्यो। र मसँग यन पनि चाहिने भएको कारणले गर्दा यनको कोलमवाला पनि यो समेसन एफ हो, summation f equal to n हो, यसलाई पनि जोडिदिउँ, n equal to summation f, यो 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 सबै जोड्दाखेरि हाम्रो भ्यालु यति भयो, 55 प्लस ए भयो। अब मैले माथि भनेको फर्मुला लगाउँ, we know we have mean equal to summation f x by n भयो। र फ्रम गिभनबाट हामीलाई मिन एक्स बारको भ्यालु 24.625 दिएको छ, एक्स बारको भ्यालु गिभन छ, सो त्यो भ्यालु राख्न सकिने भयो। र यो भयो हामीसँग f of x by n, मिनको formula लाग्यो, त्यो गिभनको कुरा भयो। अब यहाँबाट समेसन एफ एक्सको भ्यालु ल्याएर राखिदिन्छौँ यहाँनिर, यो भ्यालु आयो। त्यसपछि यनको भ्यालु 55.55 प्लस ए आइदियो यहाँनिर, उतापट्टि 24.625 छँदैछ। अब क्रस मल्टिप्लाई गर्ने, यसले यसलाई, यसले तललाई मल्टिप्लाई गरौँ, यो सेम टु सेम रह्यो, यतापट्टि वानलाई मल्टिप्लाई गर्दा भने यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 24.625ले 55लाई मल्टिप्लाई गरेर यति आयो, र यसले फेरि यसलाई एलाई मल्टिप्लाई गर्दा यति आयो। अब लाइक टर्म्सहरू एकातर्फ, अनलाइक टर्म्सहरू एकातर्फ गरौँ, भन्नाले ए ए एकातर्फ र कन्सटेन्ट कन्सटेन्ट अर्कोतर्फ पुऱ्याइदिउँ। यो 25 एबाट हामीले के गर्छौँ, 24.625 ए सबट्र्याक्ट गर्दा यति आयो, यो यहीँ नै छ र यो उतापट्टि जाँदा माइनस भयो। और यस पछाडि यो छँदैछ, सबट्र्याक्सन गर्दाखेरि 9.375 आयो। अब डिभाइड गरिदिउँ तल लगेर, ए को भ्यालु यसरी 25 आउन पुग्यो, हामीसँग मिसिङ फ्रिक्वेन्सी आयो। 15 नम्बरमा छ, the following are monthly salaries in rupees of 32 employees of a firm भनेको छ। 32 जना कामदारको मन्थली स्यालेरी दिएको छ। त्यस पछाडि हामीसँग यहाँनिर छ, the firm gave bonus of Rs 10, 15, 20, 25, 30, 35, 40, 45 and 50 to employees in the respective salary group. अब कुन स्यालेरी ग्रुप अनुसार यसले 10 रुपियाँ बोनस, 15 रुपियाँ बोनस, 20 रुपियाँ बोनस यस्तै गरी बोनस दिन्छ त भन्दाखेरि यहाँ दिएको छ एक्सिडिङ 60, 60 भन्दा माथि, बट not के भनेको छ, बट not exceeding 70 भनेर भनिसकेपछि हामीले 60 भन्दा माथि लिनु पर्यो, त्यही भएर 61 देखि मैले 70 सम्म ल्याइदिन्छु। अनि एक्सिडिङ 70, 70 भन्दा माथि भनेर बोलेको छ, फेरि यसले 70 भन्दा माथि भनेपछि 71बाट कहाँसम्म, बट not exceeding 80 भनेर भन्यो। भनेपछि मैले 80 सम्मको मात्र लिएँ, 80 भन्दा माथि जान पाएन। अब एन्ड सो अन भनेर भन्यो, सो अन भनिसकेपछि मैले 81बाट काम गर्छु, 90 सम्म पुग्छु, यस्तै 91बाट सुरु गर्छु अनि सो अन हुँदै जान्छु। र यसले भन्न खोजेको के त भन्दाखेरि 61 देखि 70 सम्मको एज ग्रुपलाई यसले 10 रुपियाँ बोनस दिँदो रहेछ। त्यस्तै 71 देखि 80 सम्मको एज ग्रुपलाई 15 रुपिस बोनस दिँदो रहेछ भन्न खोजेको। यसलाई ट्याबुलेट गरौँ, पहिला टेबलमा राखौँ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन्स अफ बोनस, बोनसको मात्र हो मैले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गर्न लागेको, एन्ड क्यालकुलेसन अफ मिन, र म मिन पनि निकाल्दैछु। किन भन्दाखेरि find out the total bonus paid to employee पनि भनेको छ यसले, होइन? ल हेरौँ अब, find out the total bonus paid for employee, सम्पूर्ण बोनस हामी निकाल्छौँ। यो मिन निकालेर पहिला हेरौँ। यहाँनिर स्यालेरी सुरुमा छ, स्यालेरी ग्रुप भनेर राखिदिउँ। अब 61देखि 70 पाउने ग्रुप भनेर हेर्छौँ, 61देखि 70सम्म पाउने। अब यहाँनिर बोनस राखिदिन्छु, 61देखि 70सम्म मन्थली स्यालेरी पाउनेहरूले बोनस पाउँछन् 10 रुपियाँ। त्यस्तै 71देखि 80सम्म 15, यसलाई फिलअप गरौँ पहिला। 81देखि 90सम्म 20, यसले यहीँ दिएको छ। त्यसपछि 91देखि 100सम्म 30, 25 गएको छ, त्यसपछि 30 जान्छ, त्यस 30 पछि 40, 45 र 50 यसरी जान्छ, जुन कुरालाई मैले यहाँ लेखेँ। र यसले 140 बट not exceeding 150 भनेको कारणले गर्दाखेरि 150 कट्न पाउँदैन भनेको छ, त्यही भएर मैले 150सम्म यहाँ गराएँ। यो त बोनस पाउने क्वेसनले दिएको कुरा राखियो। अब यसलाई थोरै मिलाएर लेखौँ। अब 61देखि 70 रुपियाँ, 61देखि 70 रुपिज स्यालेरी पाउनेहरू कतिजना छन् त भनेर माथिबाट फाइन्ड आउट गर्नु पर्यो। यसको लागि मैले हाइलाइट गर्दैछु 61 टु 70, पहिलो लाइनमा कुनै पनि छैन, यहाँ रहेछ एउटा, दुईटा, 61देखि 70सम्म। माथि हेरौँ, यहाँ 61देखि 70सम्म एउटा रहेछ त, यहाँ माथि एउटा छ, तिनवटा रहेछ। त्यही भएर ट्यालीबार बनाए पनि हुन्छ, नबनाए पनि हुन्छ। ट्यालीबारमा तिनवटा लेखेँ। यतापट्टि फ्रिक्वेन्सी अफ बोनसको हामी यतापट्टि तिनजना रहेछन् भनेर भन्न सकियो। स्यालेरी 61देखि 70 पाउने तिनजना रहेछन्, तिनजनाले बोनस पाउने भए, 10 रुपियाँको दरले पाउने भए भन्ने थाहा भयो। त्यस्तै गरी 71देखि 80सम्मको लागि हेरौँ। 71देखि 80सम्म एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा लेखिदिउँ, यहाँ तल पनि चारवटा बनाइयो। अब हाम्रो पालो छ 81देखि 90सम्म कतिजनाले गर्छन्। 81देखि 90 माथि हेरौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा रहेछ। यहाँ पनि पाँचवटा लेखिएको छ है, पाँचवटा। अब 91देखि 100सम्म हेरौँ। 91देखि 100, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा।
अझै एउटा बढेको छ यहाँ, एउटा मैले मिसिङ गरेको छु पक्कै पनि। 91 देखि 100 सम्म। माथि हेरौँ कुन छुटेको छ, हेरौँ। 91 देखि 100 सम्म भनेपछि 100 छुटेको रहेछ, 100 लाउँ, त्यही भएर 7वटा भए। येलो कलरको हेरौँ त यहाँ कतिवटा छ, 1 2 3 4 5 6 7वटा, 7वटा लेखिसकेका छौँ। अब 101 देखि 110 सम्मको पालो छ। यहाँ हामीसँग 5वटा बनेको 101 देखि 110 सम्म हेरौँ है। 101 देखि 110 सम्म एउटा यहाँ भेटियो, एउटा, दुईवटा, तिनवटा। 101 देखि 110 सम्म तिनवटा मात्र देखिएको छ। हामीले भर्खरै यहाँ देख्यौँ, एउटा, दुईवटा र तिनवटा, त्यहाँभन्दा बाहेक अरू कुनै पनि छैन, त्यही भएर यहाँ तिनवटा लेखौँ। यतापट्टिको ट्यालीबरलाई पनि थोरै सचाइदिउँ। 1 2 3वटा मात्र छ। त्यस पछाडि हामी जाउँ 111 देखि 120 सम्म, 11 देखि 20 सम्म, 11 देखि 20 सम्म एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। 111 देखि 120 सम्म पाँचवटा देखियो है। त्यही कुरा यहाँ लेखिएको छ है, पाँचवटा। ओके, अब हामी जान्छौँ 121 देखि 130 सम्म, 21 देखि 30 सम्म, 121 देखि 30 सम्म एउटा, दुईटा भन्दा बाहेक अरू छैन। 121 देखि 30 सम्म एउटा, यो दुईटा, दुईटा लेखियो यहाँ नि। ल, 131 देखि 140 सम्म, 31 देखि 40 सम्म है त, 31 देखि 40 सम्म एउटा यहाँ भेटियो 31, 39, दुईटा भेटियो 35, दुईटा मात्र भेटिएको छ, दुईटा लेखिएको छ यहाँ, ठिक छ। अब यस पछाडि 141 देखि 150 सम्म बाँकी रहेको मात्रा पक्का हो। हामीसँग कतिवटा बाँकी छ त? एउटा बाँकी रहेछ यहाँनिर, 148 एउटा मात्र भयो। टक्क लाएर एउटा लेखौँ यहाँनिर ट्यालीबारमा, यतापट्टि ट्याक्क मिलेको छ। अब यो सबै जोडिदिउँ त। हामीसँग फ्रिक्वेन्सी कतिवटा भनेको थियो यसले, 32 दिएको थियो, 32 दिएको थियो, 32 पुग्नुपर्छ। 32 पुगेको छ भने हामीले कुरा मिल्यो, कतै मिसिङ गरेको छैनौँ भन्ने कुरा हुन्छ। 3 + 4 + 5, 7 + 3 + 5 + 2 + 2 + 1 गरिदिउँ, 32 आयो। अब यस पछाडि मलाई यहाँनिर यफ र यक्स त छ, अब यसलाई मल्टिप्लाई गरेर एफ एक्स गरे पनि हुन्छ, तर डाटा अलिकति ठुलो जस्तो भएर डाटा ठुलो भएको बेलामा हामीले कोडिङ मेथड युज गर्छौँ। त्यसको निमित्त यक्स बार भनेको A plus summation F D dash by N into एचको formula लगाउँछौँ। यहाँनिर डी ड्यास भनेको फेरि x minus A by H हो। एच भनेको कमन फ्याक्टर भएको बेलामा मात्र हो। अब कमन फ्याक्टर हामीले कहाँबाट निकाल्छौँ त भन्दाखेरि यो बोनसबाट निकाल्न सक्छौँ। यो 10, 15, 20, 25, 30, 35, 50 यी सबैबाट हेर्दाखेरि सबैलाई डिभाइड जाने एउटा नम्बर हो 5। र यो 5 हामीले यचको ठाउँमा 5 राख्यौँ र अब एजुम मिन मान्दै गरिरहेका छौँ। ए भनेको एजुम मिन हो। ए एजुम मिनको रूपमा हामीले लिएका छौँ। एजुम मिन जुन लिँदा पनि हुन्छ, यो 10 लिए पनि हुन्छ, 15 लिए पनि हुन्छ, त्यो आफ्नो इच्छा लिने हो। 10 लिनुहोस्, 15, 20, 25, 30, 35, 40, 50, यो भित्रको जुन लिए पनि हुन्छ। अहिले यहाँ 30 लिएको छ, 30 लिइदिउँ, 20तिरको लियो भने राम्रो हुन्छ। अब मलाई फर्मुलामा चाहिने य डी ड्यास यहाँ चाहिने भएर मैले डी ड्यास निकाल्न खोज्दैछु। डी ड्यासको फर्मुला लगाएँ। X minus A by H गर्दाखेरि यहाँनिर हेरौँ त, यक्स भनेको 10, 10 माइनस 30 बाई 5 गरेको त 10 माइनस 30 बाई 5 गर्दाखेरि माइनस 20 बाई 5 माइनस 4 यसरी आएको। अब हामी यतापट्टि पनि त्यस्तै गर्छौँ। 15 माइनस 30 बाई 5, यसमा पनि हामी त्यही गर्ने हो, 20 माइनस 30 बाई 5, सबमा यस्तै गरेर निकालेका छौँ यी भ्यालुहरू। लास्टमा 50 माइनस 30 बाई 5 गर्दाखेरि 50 बाई 30, 50 माइनस 30 भनेको 20 बाई 5 भयो, 4 आयो। अब एफ र डी ड्यास हामीलाई चाहिने भएको कारणले गर्दाखेरि एफ र डी ड्यास मल्टिप्लाई गर्छौँ। यो र यो मल्टिप्लाई गर्न जाँदैछौँ, एफ र डी ड्यास मल्टिप्लाई गर्न जाँदैछौँ। 3 4 जा माइनस 12, 4 3 जा माइनस 12, 5 2 जा माइनस 10, यसरी आयो। 7 1 जा यो 0 भइहाल्यो। 5 र 1 मल्टिप्लाई गर्दा 5, 2 र 2 मल्टिप्लाई गर्दाखेरि 4, 2 र 3 मल्टिप्लाई गर्दा 6, यस्तो भयो। 4 1 जा 4 र एफ डी ड्यास गर्दा माइनस 22 आयो। अब म एभरेज बोनस एक्स बारको फर्मुला लगाउँछु। A plus summation F D dash by N into H. A भनेको यहाँ एजुम मिन हो र डी ड्यास भनेको माथिबाट x minus A by H गरेको छ र एच भनेको कमन फ्याक्टरलाई हामीले 5 लिइसकेका छौँ। ए भनेको 30 सपोज गरेका छौँ। एफ डी ड्यासको भ्यालु हामीसँग यहाँबाट 22 आएको छ। एन भनेको सबै जोड्दाखेरि नम्बर अफ आइटम भनेको 32 भएको छ र एच कमन फ्याक्टर 5 लिएका छौँ। यो क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु आएको छ 26.56। The total bonus paid per employee is Rs 26.56 payment गरिँदो रहेछ प्रति इम्प्लोइको लागि, पर इम्प्लोइको लागि एकजनाको लागि 26 रुपियाँ 56 पैसा बोनस जाँदो रहेछ।